कि म कसैलाई छोड्दिनँ,
पूर्व गृहमन्त्री सुदन गुरुङ पुनः गृहमन्त्रीमा फर्किने सोसल मिडियामा अत्याधिक चर्चा छ र उनको निम्ति बनेको छानबिन आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन पनि बुझाइसकेछ र अब केही एक दुई दिनमै उनी पुनः गृहमन्त्रीमा फर्किने लगभग लगभग सुनिश्चित जस्तो छ। यो कुरा भइरहँदाखेरि सुदन गुरुङले यसो भन्छन्।
कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स।
र सुदन गुरुङको यो कुरा सुनिसकेपछि एमाले भित्र भूकम्प गएको छ, विशेष गरी केपी ओलीलाई। र केपी ओलीका कार्यकर्ता फेरि यसो भन्छन्,
कहिले डराउनुहुन्छ? डराउनुहुन्छ? उहाँ देशको लागि सधैँ लड्ने मान्छे, उहाँ देशको लागि त गोली खान तयार भएको मान्छे डराउनुहुन्छ? हामी त्यस्तो नेताको कार्यकर्ता छौँ, हामी डराउँछौँ।
होइन, गोली खान
त्यस्तो होइन आन्टी, तपाईँहरू पहिला डराउने हुन्थेन, तपाईँहरू त्यति बेला छाती फुल्लाएर हिँड्नुहुन्थ्यो, किनभने तपाईँको अध्यक्ष त्यति बेला सरकारको प्रमुख शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो। अहिले चाहिँ केही होइन, अहिले सुदन गुरुङले पर्लक्कै पल्टाइदिन सक्छन्, किनभने सुदन गुरुङको अहिले शक्तिमा सुदन गुरुङ छन्। त्यही भएर तपाईँहरू धेरै चोरीफोरी नगर्नुहोस्।
खान तयार हुनुहुन्छ भयो भन्नु हुँदै गर्दाखेरि त उहाँ त हेलिकप्टरमा भाग्नुभयो भन्ने पनि आएको छ नि त।
त्यो होइन नि, हेलिकप्टरमा जानु भनेको त्यो त राज्य संयन्त्रले उहाँको सुरक्षा गर्ने विषय हो। इक्जाम्पल, अहिले यहाँ केही भइहाल्यो भने हामी हिँड्नु पर्दैन, दौड्नु पर्दैन, जानु पर्दैन अथवा।
त्यति मात्र कहाँ हो र, यदि त्यो दिन भदौ 23-24 को आन्दोलनपछि हेलिकप्टर नचढेको भए त अहिले त सम्झनामा मात्रै हुनुहुन्थ्यो हो त उहाँ त। हेलिकप्टर चढ्नुभयो ठुलो कुरो हो, हेलिकप्टर नचढेको भए त तपाईँहरू अहिले फुर्ती नगर्नुहोस् न, हेलिकप्टरको राज्य संयन्त्रले उहाँको लागि सुरक्षा दिएको भनेर राज्य संयन्त्रले उहाँलाई बचाएको, उहाँ त्यही भएर बाँच्न अहिले सफल हुनुहुन्छ।
A few moments later.
म 5000 फिट माथिबाट हेलिकप्टरबाट खसेको छु र त्यो हेलिकप्टर कच्याकुचुक हुँदाखेरि पनि बचेको छु।